बेलडाँडीका फुटबलर दिनेश आफु सिक्दै र अरूलाई सिकाउँदै। शास्त्रले होइन, देशले खेलकुदका माध्यमद्वारा विश्वको विजेता बन्न सक्छ, राष्ट्रको गौरव, शान, मान, पहिचान स्थापित गर्न सक्छ। एउटा कुशल, अनुशासित, स्वस्थ शरीर, स्वस्थ मस्तिष्क भएको नागरिक उत्पादन गर्न सक्छ। स्वास्थ्य नै धन हो, तर धन स्वास्थ्य होइन। एउटा मान्छेका लागि खेलको महत्त्वलाई बुझ्न सकिएन भने त्यो मानसिक रूपले वा शारीरिक रूपबाट अपाङ्ग बन्न पुग्छ। त्यसकारण पनि एउटा मान्छे स्वस्थ हुन आवश्यक छ। एउटा स्वस्थ शरीरमा मात्र स्वस्थ मस्तिष्क हुन्छ। अर्को शब्दमा भन्ने हो भने स्वस्थ मस्तिष्कका लागि स्वस्थ शरीर हुन अत्यन्त आवश्यक छ। स्वस्थ शरीर नै एउटा मान्छेका लागि सुख हो, आनन्द हो। खेलकुदले मानव स्वास्थ्यका लागि महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। खेलकुद क्षेत्रको विकासले सामाजिक एकता र समृद्धिको आधारशिला तयार पार्ने हुँदा पालिकाले खेलकुद विकासका लागि ठोस नीति र दृष्टिकोण बनाएर अगाडि बढ्ने हो भने खेलकुदमा अत्यन्तै इच्छा राख्ने बेलडाँडीका दिनेश जोशी, धीरेन्द्र शाह जस्ता युवाहरू कहाँ पुग्थे होला? उनीहरूले असल कोच पाए के हुन्थ्यो होला? कुनै काम नभएर कुलततिर फस्दै गएका युवाहरूमा कमी आउँथ्यो होला र राष्ट्रको गौरव, शान, मान, पहिचान स्थापित गर्न सक्थ्यो होला। बेलडाँडीले कति खेलाडी पैदा गर्थ्यो होला? एकपटक सबै खेल प्रेमीहरूले सोच्नुपर्ने अनिवार्य छ। बेलडाँडी गाउँपालिका वार्ड नम्बर 1 बस्ने फुटबलर दिनेश जोशी बेलडाँडीका एक होनहार फुटबल खेलाडी हुन्। उनी अहिले 21 वर्षका भए। अहिले उनी बेलडाँडी गाउँपालिका वार्ड नम्बर 2 मा रहेको रौलेश्वर माविको खेल मैदानमा सधैँ आफू पनि सिक्ने, अरूलाई पनि सिकाउने कार्यमा व्यस्त छन्। हरेक दिन साँझ 4-5 बजे उनी खेल मैदानमा देखिन्छन्। आफूसँगकै खेलाडी साथीहरूलाई समेत आफूले सिकेका खेलकुदका ट्रिक सिकाउँछन् र आफू पनि सोही अभ्यासमा रहेको देखिन्छन्। उनी भन्छन्, यसरी सो समयमा निशुल्क आफ्ना नानी बाबुहरूलाई कुलत गलत बाटोबाट बचाउन र फुटबल सिकाउन चाहनुहुन्छ भने सोही स्थानमा पठाई आफूलाई भएको ज्ञान लिन सक्ने जनाउँछन्। दिनेश बेलडाँडी गाउँपालिकामा रहेको रौलेश्वर जनता आदर्श बहुमुखी क्याम्पसको निर्वाचित सोभियो सचिव समेत हुन्। खेलकुदमा खुबै चासो राख्ने जोशी पालिकालाई खेलकुद व्यवस्थापन गरिदिन पटक पटक आग्रह गरेर थाकेका छन्। उनी आफूभन्दा सिनियर जागिर खाँदै गरेकाहरूलाई हार गुहार गरेर कहिले फुटबल कहिले खेलकुदका सामान माग्ने गर्दछन्। उनी भन्छन्, हाम्रो भनेको पालिकाले नसुनेपछि यसरी साथीभाइहरूबाट सहयोग माग्नु परेको बताउँछन्। खेल मानव जीवनको एक महत्त्वपूर्ण अङ्ग हो। हरेक प्रकारका शारीरिक, मानसिक, मनोवैज्ञानिक र बौद्धिक स्वास्थ्यसँग खेलकुदले गहिरो सम्बन्ध राख्छ। नियमित खेल खेल्नु मनोवैज्ञानिक कौशलतामा यसले निखार ल्याउँछ। नेपालको हरेक भूभागमा खेलिने खेल football, volleyball, cricket, table tennis, basketball, boxing, karate आदि खेलहरू मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका मात्र होइन, पहिचान र समृद्धिसँग जोडिएको जोशीको बुझाइ छ। खेलकुद विकासको सम्वर्धन प्रवर्धनका लागि खेलकुद पूर्वाधारको विकास हुन आवश्यक छ। खेललाई मनोरञ्जनका रूपमा मात्र सीमित पारिरहनु हुँदैन र हेरिनु हुँदैन। एउटा मान्छे खेलका माध्यमबाट स्वस्थ, सुखी र समृद्ध बन्न सक्छ र टोल, गाउँ, क्षेत्र, जिल्ला हुँदै राष्ट्रको गौरव बढाउन सक्छ। एउटा भनाइ छ, स्वस्थ शरीर निरोगी मस्तिष्कबाट सुन्दर भविष्यको रूपरेखा कोर्न सकिन्छ। सुखी जीवन खुसी संसारबाट मात्र संसारका सबै वस्तु प्राप्त गर्न सकिन्छ।
तर यो गराउँछ साइड डिफेन्सलाई, यो क्याका लागि हो त? ए स्टेपमा हेर सम्म साइड डिफेन्स यसलाई कबै पनि साइड डिफेन्स यसरी जाने होइन। ए स्टेपमा योबाट साइड छ नि लैजाने त्यो पुरै उन्सले थुरोबाट ऊबाट बीबाट उन्छ भएपछि उहाँ अप डाउन, उहाँ पनि अनि अप डाउन जसरी बल लैगयो तपाईँले बल उन्सलाई दिया, स्टामिना सबभन्दा चाहिने साइड डिफेन्सलाई भाइ उन्छ सिधा गर्दै बल होइन। ए सुन मामा, जसरी यहाँ बल दिया उन्सलाई बल दिया होइन, पुरै उन्छ आफू उसले बल दिएर आफू उन्छ जाऊ सिधा। तर आज बल ब्याक।
दुईजना बस्छ भने के पर्यो?
अर्को पनि हल्का पछाडि निस्किजा।
निस्किहाल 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 भयो निस्कि। जा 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 जा, त्यति होइन, हान न बल।
नाइस।